हाम्रो निमाको डुप्लेक्समा।
आज रवि र म यहाँ सुत्ने।
खोइ
वक्त रुकते नहीं किसी लिए, मेरी जान आज शारदा के लिए।
एकछिन लेट भएछ नि, सनसेट भइहाल्यो। ओइ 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 ओइ, चिसो चिसो हावाले। Everyone, day one of our trip.
जारो जारो रहेछ।
अहिले चाहिँ हामी जाँदैछ, हाफवे पुग्यो।
हाफ पुग्यो मोर देन।
अघि स्टार्ट गरेको कि, तर भ्लग चाहिँ अहिले स्टार्ट गरेको। सनसेट पनि भयो। अहिले चाहिँ मिडवेमा पुग्यो। We are going towards the north of Perth हो कि वेस्ट अस्ट्रेलिया भन्छ। हाम्रो ट्रिपको साथीहरू चाहिँ यहाँ छ, निमा, मनिता, म, अन्त यहाँनिर थ्री हस्बेन्ड्स। यो चाहिँ अब ब्रेकमा हुँदैछ। डिनर हो कि लन्च हो कि? डिनर हो, डिनर। लन्च त अघि घरमा खाएर आएको। भात छ, सिकम, चिकन। फाइनली पुग्यो 10 o'clockमा। ठिकै छ साथीहरू, अन्त ठिकै छ? कस्तो ठिकै छ त ड्राइभर दाइ? 6 घन्टा गाडी कुदाएर
एकदम छ म त।
मस्त
मेरो खलासी यो चाहिँ राम्रो गरेन आज।
पाएछ नि कि दुईजना लिएर आउँदैछ।
कहाँ छ we are?
299 जस्तो थियो कि नम्बर
You are here अरे हो।
अफिस
187।
कति रहेछ?
रुम नम्बर कति हो?
निकै रहेछ एपार्टमेन्ट।
रुम नम्बर घन्ची म है 87।
रुम नम्बर चाहिँ 87।
यो आइपुग्यो। अब म देखाउँछु है हाम्रो डुप्लेक्समा, हाम्रो निमाको डुप्लेक्समा।
डुप्लेक्समा आएको, डुप्लेक्स।
यहाँ 87। बा, what is that?
डम्बेले बनाइदिन्छ अरे के हो है ककटेल।
ए मान्छेहरूको 10:30 बजी पनि छ जोस।
कहिले पुग्छ र ठाउँ भइरहेको है।
अन्त त what is this? रविलाई चाहिँ is always भुक्कड, भात बनाइदिनु अरे हो।
साङ्गेलेको भन्दा ठिकै एउटा बङ्क बेड थिएछ हो।
जब रहा है ऊपर।
यस्तो लाग्यो के भन्छ लन्डन
लन्डन, अब लन्डन पनि पुगाइदिइहाल्यो हो मालकिनले।
आज रवि र म यहाँ सुत्ने।
खोइ
यहाँ सुत्ने।
यहाँ चाहिँ रहेछ टोइलेट। त्यहाँदेखि यो चाहिँ रहेछ another room and here is another room, 3 room and here is us 3 girls. यहाँमा चाहिँ कालाबारीको गाइड पनि रहेछ, कहाँ कहाँ जानुपर्ने।
नि अन्त कहाँ जाने म जिग्छ नि त्यो दुईजना नि गफ गरेर दुईजना।
This is the style of
त्यो बाइक हटाउनु पर्छ।
यहाँ चाहिँ रवि चाहिँ खाइरहेछ अघिको लेफ्ट ओभर खाना।
होइन,
राइस चाहिँ यहाँ आएर बनाएँ, सब्जीहरू चाहिँ अघिको उब्रेको। कस्तो छ, मिठो रहेछ भाइ?
तातो तातो मिठो छ।
तातो तातो नि, अघि त हामी चिसो चिसो खायो अलिकति। वाह, दामी दामी। With our Amitabh Bachchanji.
The next day.
Good morning, day 2। बिहान बिहान उठ्ने बानी भएर रहेछ कि निन्द्रा हराएर अन्त रवि र म यस्तो बाहिर आइ हेर्नु जाउँ यहाँ रिसोर्टको बाहिर। रिसोर्ट हो कि के हो थाहै भएन कि यो चाहिँ। तर निमा चाहिँ अब उसको कामले गर्दाखेरि चाहिँ हामीलाई यो अपार्टमेन्टमा चाहिँ आज बस्नु पायो। तर यो मान्छेहरू अर्को मान्छेहरूको लागि चाहिँ हो कि होइन चाहिँ थाहै भएन, निमालाई पनि थाहा छैन अरे। पुल पनि रहेछ यहाँनिर। यो हामी बसेको जग्गा चाहिँ रिभर भ्यू होलिडे अपार्टमेन्ट्स।
कालाबारी अरे,
यो अर्कोहरूलाई दिन्छ रवि, अर्कोहरूलाई पनि कि नर्सहरूलाई मात्रै हो?
कालाबारी।
कालाबारी होइन नि त, ए कालाबारीमा रहेछ त। हाम्रो साथीभाइहरू चाहिँ उठेको छैन, हामी चाहिँ अब
उनीहरू चाहिँ अलिकति सर म्याडमहरू हो कि अलिक ढिलो ढिलो उठ्छ। मजदुरी हो, मजदुर भएर बिहानै उठ्नुपर्छ।
मजदुर भएर अब चाहिँ we are ready to do sightseeing होइन यहाँ कालबारीको। म मेरो आजको OOTD देखाउँछु है डे 2 को। This is my OOTD.
दोस्तले चाहिँ यहाँनिर ह्याट पनि दिँदैछ मेरो ड्रेससँग मिल्ने। मलाई सुहाउँदैन हौ क्यापहरूले,
होइन पुरा घामको लागि मात्रै।
क्याप पनि लाउनु अरे मेरो यहाँ कलर मिल्ने रहेछ अरे हो। दोस्तहरू चाहिँ यहाँनिर ट्र्याकिङवाला गेटअपमा छ।
एउटा ट्रेकिङ।
मलाई त यिनीहरूले हिजो तर्सायो ट्र्याकिङ हो भनेर त कति त, तर ट्र्याकिङ छ भने चाहिँ जुत्ता चेन्ज गर्नुपर्छ जस्तो छ। जो होइन भाइहरू, यो चाहिँ हिजो हामीले देखायो कि देखाएन, यो चाहिँ हाम्रो गाडी हो, कालबाडीको टुरिस्ट गाडी हाम्रो। ओइ अगाडिबाट त मैले दिएको थिएन त, किया होइन रहेछ त, हुन्डाई पो रहेछ त रवि। हिजो त किया किया भन्दै थियो त।
के अघि आएछ यहाँनिर, मलाई थाहा भएन।
के किया चाहिँ?
यिनीहरूले पाएछ किया चाहिँ, यो चाहिँ नयाँ हो नि त।
लु ओपन गेट इन।
घरमै
वा यो चाहिँ लेप्चाको डान्स होइन, अस्ति दिवालीको डान्स। तब चाहिँ
गर्दा
एन्ट्री ल्याऊ, मेरो स्टेप चाहिँ होइन, एन्ट्रीको स्टेप तब तब तब।
एकछिन एकछिन। आयो यो एफएम चाहिँ नाचेर सबैजनालाई एब्जर्ब गरेर बस्छ, अब्जर्भ गरेर बस्दो रहेछ, एब्जर्ब अरे अब्जर्भ गरेर बस्दो रहेछ, कस्तो कस्तो नाच्यो भनेर। यो चाहिँ को हो, के हो यो केटा चाहिँ? यहाँबाट त बाटो डरलाग्दो डरलाग्दो रहेछ है, बाटो हेर्दै हिँड्ने रवि, यो चाहिँ नहिँड्ने दामी। यो भिडियोबाट पनि स्क्रिनसट लिनु ल। ए हाम्रो यहाँनिर बडी बिल्डर साथी वरा
अस्तिमै
जान्छ बडी बिल्डर हाला।
पोस्ट, मैले खिचेको फोटो।
भोलि यस्तो गरेर म
अब चाहिँ नेक्स्ट आएको छ हामी sky walk, Kalbarri sky walk.
Not bad रहेछ, 150 meter
Extended.
होइन
Hello.
Kuzu kuzu.
We're here at Kalbarri Skywalk. We're on our way there. And it's a very beautiful day today.
A Bit hot.
Bit hot, but not too bad. Could be worse, but anyway.
यो निमा पनि भ्लगर हुने रहेछ है छुट्टै।
कस्तो लाग्दैछ मेरो भाइ? अन्त भोक लाग्दैछ?
भोक लाग्दैछ।
फन त फन छ, तर भोक लाग्यो अलिअलि।
ए अघि चाहिँ हामी यहाँ गएको छौँ अपोजिटमा, अघि देखिरहेको थिएँ।
इम्बे अनि जो बे
ग्लास नदी भेम्स नि धेरै भरि यार त यहाँदेखि
ओइ
वेयर टु नेक्स्ट अरे, अब यहीँ रहेछ म्याप पनि।
Also, this Red Bluff to Beach Trail.
Lunch time हाम्रो।
मोमो पनि रहेछ। सस भन्छ उयो
के खाने त्यो चाहिँ? ओइस्टर सस नलगाउनु भन्नु नि त,
मासुको होइन यो,
मासुमा त यो
त्यही भएर निक्लेको होइन।
एक लगाइदियो भन्छ।
होइन, एक त अलरेडी
एक त अलरेडी
ए, instead of oyster sauce, can you add chili?
रहेछ कि। साह्रै vegetarian बुढा हुँदाखेरि Fried rice घरको जस्तै बनाएछ। म चाहिँ स्विमिङ खेल्न आउँदैन, अन्त यहाँ इन्सपेक्टर बसिरहेको छ, दुईजना चाहिँ हेको त्यो स्टाइलको स्विमिङ दिइरहेछ। यिनीहरूको स्विमिङ खेल्ने पारा त यस्तो पो रहेछ चाहिँ, दुईजनाको पाइपमा पक्रिँदै। किट्टीहरू पनि आए अब स्विमिङ खेल्नु। आयो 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 आयो। अझै अझै टिचर, अब पाइप पक्रिने मान्छे टिचर भएछ। दियो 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 दियो। टर्न बाई टर्न ट्रेनिङ भएर चाहिँ यहाँ बुढाबुढी। चिज एन्ड चिल्ली अरे। छु क्या हावा आएको। यति नै रहेछ रेड ब्लफ भनेको चाहिँ अब डेस्टिनेसन चाहिँ To Rainbow Valley. Rainbow Valley चाहिँ कसरी भएछ हौ यो? कति राम्रो देखेको तिमीहरू त। About to be sunset in Kalabari day 2। भोलि चाहिँ हामी फर्केर जाने दुःखको जिन्दगीमा हो। यस्तै छ अब एक दुई दिनको लागि आउँछ घुमी घुमाइ। आज त तर राम्रो भयो, फ्यु जग्गा मात्रै गयो होइन। अन्त स्विमिङहरू केटाहरू केटीहरू गरेर चाहिँ तप्स दिएर चाहिँ उठेर चाहिँ सनसेट हेर्न आएको। अब क्यामेराले पनि जस्टिफाई गर्छ कि छैन कि, तर आइस
नाच फेरि।
ग्रुपमा आएको छ भने चाहिँ फाइदा हुँदछ। अघि क्याप पाएँ, अहिले मनिताको ज्याकेट पायो।
आज एक्चुली चाहिँ हाम्रो ट्र्याकिङ भइरहेको थियो, तर बहिनीले चाहिँ बुट लगाएको थियो, अहिले चाहिँ चेन्ज गरेको छ होइन।
बुट लगाएर के गर्नु फेरि चेन्ज गर्ने। यहाँको चाहिँ अलिक अघिको त बाटो ठिकै थियो नि, स्टेप्सहरू थियो। यहाँ चाहिँ अलिक डक्ला कोक्रो कोक्रो छ नि। कालाबारीमा चाहिँ हामीले, कालाबारीमा चाहिँ भन्नु आउँदैछ, कालबारीमा चाहिँ हामीले यस्तो खाले फ्लावर देखेँ, वाइल्ड फ्लावर्स इन्ट्रेस्टिङमा। सनसेट हुनु आँट्यो। यहाँनिर त अनौठो अनौठो टाइपको रक्सहरू चाहिँ। Look at this. बदमास गऱ्यो दुईजनाले। नगरेको राम्रो पनि झर्छ है परे।
कतिवटा मार्नु
नगर भनेको।
एउटा मात्रै
सनसेट पनि भयो, अब चाहिँ फर्किएको। के भन्छ?
यस्तै स्टोरी।
रविले सनसेट हेरेर यस्तो भन्दैछ अरे हौ डायलग। वक्त रुकते नहीं किसी के लिए, वक्त रुकते नहीं किसी के लिए, और मेरी जान है हाजिर शारदा के लिए।
हाउडी होला यस्तो चाहिँ।
भन्यो यसले, भन्यो यस्तो
म मात्रै अहिले मात्रै सुनेर म आफै छक्कै, म त के भन्छ होला भनेको त।
यस्तो ट्यालेन्ट कसकोमा चाहिँ छ होला भन्दैन होला।
यसकै होला यो अहिले आफै सेल्फ मेड अहिले होइन, इन्स्टेन्ट सेल्फ मेड होस् लाग्यो।
यो आफै मनमा सोचेर निमाको रेकर्ड
निमाको चाहिँ लगाउनु पर्ने खास गरी त्यहाँनिर नाम रविकोबाट चाहिँ होइन कि।
यो हाल्छु मसला।
आज रविको आज ट्यालेन्ट चितेको नमले खोजाबी तक्क बेसो तातो।
क्रिएटिभिटी होइन नि, दाम त दाम बनाउने भनेछ।
यस्तो चाहिँ लेखेर
तर चाहिँ यहाँ सनसेट गर्ने एउटा बुढो पेन लेखेको
अझै सायरी नि के मुनावरलाई पनि टक्कर दिने रहेछ क्या सायरीमा। वाह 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 वाह। Thank you.
Are you all having the oysters?
यो त ओइस्टरमा कुनै के एउटा लगाएको रहेछ न।
Bacon र चिज
खाना पकाउनु मन छ ल खाना भयो।
यहाँ चाहिँ स्टेक। आज चाहिँ हाम्रो स्पेसल डिनर। मेरो बेबी मात्रै छैन।
ओइस्टर खान पहिला मम्मी,
अँ ओइस्टर खान्छु म।
हामी चाहिँ हेर्छु ल।
चियर्स। हाम्रो नाम्गे भाइको चाहिँ
Thank you.
आमामामामा,
के भयो यो?
पोर्क बेली हौ,
Mashed potato.
के
के हो
म्यास Potato हो तेरो
Mashed potato.
त्यो चाहिएन, खा।
फेभरेट।
के खाना
फाइनली डेजर्ट
अन्त
लुच्ची खाइदिएर
हाम्रो।
आइसक्रिम
आइसक्रिम।
त खाँदैन।
Hey guys, day 3 आज चाहिँ फर्केर जाँदैछ। तर यहाँनिर चाहिँ कालाबारीमा आउँदाखेरि चाहिँ I think one day is enough, किनकि अहिले चाहिँ फेरि तातो तातो हुँदै जाँदैछ नि त होइन। त्यसले गर्दा चाहिँ बेसी जग्गा चाहिँ यति साह्रो घुम्नु चाहिँ नसक्ने रहेछ, किनकि यहाँ कालाबारी मात्रै भन्नुहुँदैछ। कालबारीमा चाहिँ बेसी जस्तो ट्रेलवाला हेर्छ नि त घुम्नु जाने ठाउँ चाहिँ। अन्त if you like अब के भन्छ यस्तो हाइकिङहरू हो भने चाहिँ यो जग्गा चाहिँ एकदम पर्फेक्ट फर you. आज चाहिँ फर्किँदै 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 we will be seeing few of the things. FM र म मात्रै रहेछ आज चाहिँ मर्निङ पर्सन।
हिजो छिटो सुतेर रहेछ नि,
बिचरा थाक्यो होला त पुरा बिमार भएछ त एउटा चाहिँ।
थाक्यो भने अब रेडी गर्नु पऱ्यो नि 6 आवर्स।
अब फेरि you have to be ready for another 6 hours. हामीले चाहिँ हिजो आइजिएबाट रासन पानी लिएको छ कि, त्यो चाहिँ आजको लन्च र ब्रेकफास्ट हल्का बनाउनुको लागि चाहिँ हिजो किनिरहेछ। त्यसको त्यो काम चाहिँ मेरो केटीहरूले सबै रेडी गरेर आएछ हिजो राति नै हो। मेरो काम चाहिँ पकाउनु मात्रै हो। फ्रिज खोल्दाखेरि त के अरे त्यो प्याज लसुनहरू काटेर चाहिँ कस्तो मिठो गनाएको। चाय पकाउन परेगा। अहिले भरे फ्लासमा चिया पनि लगेर जाँदा हुने रहेछ नि।
Yes guys,
Smells so good.
smells so good. This is phaksapa.
Oh.
Smells so good अरे रविले माथिबाट।
Yeah.
Look at this, सबै काटेर रेडी हिजो राति नै केटीहरूले। अब चाहिँ एमदाची बनाउने हो। रविको लागि चाहिँ एमदाची एन्ड अन्डा मात्रै छ, हाम्रो लागि चाहिँ phaksapa and emdachi as well. So अब म एमदाची बनाउँछु। सबै युटिलाइज हुने रहेछ यो घरको युटेन्सिल्सहरू चाहिँ। ओ भात सानो गर्नु पऱ्यो। राइस कुकर चाहिँ छैन कि, भात चाहिँ यसमै बनाइरहेको छ युजुअल पटमै।
खोइ मनिता दा यो Pasang bye.
खोइ हाम्रो ड्राइभर छैन किन त?
वक्त रुकते नहीं किसी के लिए, वक्त रुकते नहीं किसी के लिए, अब हो गया सबको जाने के लिए, जाने
We had a really good trip. जाने का बाद bye bye.
जाने भी
See you guys in Pink Lake.
Yeah.
अब next stop is our Pink Lake, त्यहाँदेखि मेबी पिनाकल डेजर्ट होला, त्यहाँदेखि कुतुस, त्यहाँदेखि पर्थ होला।
झनै
त्यस्तो छ आजको हाम्रो स्केड्युल चाहिँ।
त्यहाँदेखि नेक्स्ट ट्रिपको पनि कन्फर्म भयो,
अझै भन्नु हुँदैन, त्यो चाहिँ राज राज हो।
कन्फर्म भयो। त्यो चाहिँ उड्ने प्लान हो, उड्ने।
ठिकै छ दुईजना, उनीहरू दुईजनाको फेभरेट प्लेस अरे यो चाहिँ।
पासङ गइदिएको
आज चाहिँ हामीहरू कपाल कपाल बसेकै।
Wow. That's the Pink Lake.
Very
Wow. Wow, beauty. Nature's beauty. No man-made. It's nature's beauty. Life na nga che thu sa sab gi mi me me tash. Nale pa hyung ga de mo easily mi de mo.
you are very right.
Thomas wa Australia mi he.
Right, yes. Look at this beauty. OMG. This is the Pink Lake. के पो थियो यसको नाम त? HUTT Hut Logan हो कि के? We are here in the north of Western Australia.
Drone छैन हौ, अब यस्तो गर्छ।
होइन यो उठा।
Drone. This is our drone. Drone.
अरे हाम्रो ड्रोन हेरे, होइन ड्रोन, हाम्रो Drone हेरे।
Drone.
ए 1 2 3 गर्नु न। 1 2 3। उफ्रिने हो। उफ्रिने। 1 2 3। अल्लाह उ गर्दा गर्दा थाकेर उ। हाम्रो ड्रोन, नक्कली ड्रोन।
कति बसेन, कति बसेन।
टी टाइम एकदम पिङ्क लेकमा एनर्जी मजाले निकाल्यो कि फोटो खिच्दा उफ्रिँदा ओर्दा हो। अब चाहिँ हल्का खानुपर्छ चिया।
कहाँ गयो?
Bye bye Pink Lake. हाम्रो lunch time. Here is our सुँगुरको पा। ए यो सबै के भन्छ लिमिटेड इन्ग्रिडियन्ट्सहरूमा बनाएको एमदाची, veg sausage, boiled egg and rice and tea. कस्तो लाग्दैछ अब ट्रिप सक्न आँटेछ दाजु?
स्याट स्याट हुँदैछ अहिले।
हो अन्त बहिनी चाहिँ
It was a good trip.
अब एन्ड टुवर्ड्स एन्ड हुँदै जाँदैछ नि।
Fulfilling one.
कस्तो छ अन्त पासाङ दाई ट्रिप?
राम्रो गरेर बोल्छ।
हाम्रो पासाङ दाई चाहिँ यहाँ मनिताजीको हस्बेन्ड हो, मिस्टर भुटान।
मिस्टर भुटान।
पिनाकल डेजर्टमा पुग्यो। अब हामी लेजी भएर चाहिँ यहाँ गाडीमा टुरिस्टहरू लेजी भएर चाहिँ सफारी टुर भइरहेछ।
सफारी टुर हो, सफारी टुर।
यस्तो त इन्ट्रेस्टिङ लाग्यो त मलाई त गाडीमा। वाउ, मलाई त गाडीमा भए पनि भइहाल्छ।
केही हिस्ट्री सिस्ट्री केही छैन यस्तो।
बाहिर के
Please do not climb on the pinnacles. ए यो ढुङ्गा जस्तो चाहिँ पिनाकल्स जस्तो छ।
कसरी हो नि यस्तो भएको नि?
लिएर राखेको होला हौ।
होइन होला है?
होइन होला,
होइन होला है,
वेदरिङ।
अँ वेदरिङले होला। तर कस्तो युनिक नि, युनिक जग्गा।
पास गरेर होइन।
बाटो पनि मजाले बनाइदिएको रहेछ, सानो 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 ढुङ्गा लगाइदिएर नानीको जस्तो।
को बोल्दैछ भन्छु नि।
लुकआउटको जग्गा पनि रहेछ। सो यहाँनिर निस्केर आयो, हल्का एक्सर्साइज पनि गरौँ, लेजी नआउँ भनेर। हेरौँ कस्तो देख्दैछ यहाँबाट। मनिताले फेरि कस्तो अरे यहाँ ल्याउने, यहाँ आउने भनेर हाम्रो प्लान थियो नि होइन। Thank you ल अरे बिचरा एफएमलाई ल्याइदिएकोमा माया लाग्दो गरेर नि।
यहाँ दामी
प्राइज आउँदैछ,
त्यस्तो हावा के
झिँगा आउँदैछ कि मान्छेहरू हेडनेट लगाइरहेको छ, किन लगाएको होला भनेको त। झिँगा के कति रहेछ झिँगा, आमामा च्याप्पै यो जग्गामा। एकैतालमा झिँगाले कति त्यो गरेको, कस्तो ठाउँ यो झिँगा, झिँगाको झिँगाले त मार्ने रहेछ नि यहाँनिर। अहिले चाहिँ अब हामी छ एफएम घरमा पुगेर अब जाने सक्यो हाम्रो ट्रिप। कस्तो लाग्यो अन्त हाम्रो ट्रिप ड्राइभर दाइ?
पुरा खुसी लाग्यो किनकि ड्राइभर यङ साह्रो छ नि, थाहा थियो होला नि, गाडी कसले चलायो त्यो थाहा थियो होला होइन। आज म आराम भयो
भुँडी पिछे झन् यति झाऱ्यो नि तैँले।
म होइन।
ल ल बाई मनिता, By by.
Bye bye. We had a beautiful day.
हाम्रो भाइको पनि एउटा Story.
खोइ भन्दै भन्दैन खै स्टोरी नै भाइले।
भाइ सर माने।
अब यो गाडीलाई पनि बाई बाई, मजा आयो हाम्रो गाडीमा।
Bye, next time.
ल ल By by Nima पनि
Bye, see you next time. अब एकदम ग्यादरिङमा यहाँ house
Bye bye, good night,
यसो छोपिदिएँ मेरो क्यामेरा ठक गरेर।
वार्मिङमा, House warming छ नेक्स्ट।
good night.